निर्माणाधीन धुर्मुससुन्तली रङ्गशालाको विषयलाई लिएर पक्ष विपक्षमा बहस भइरहेका छन् पछिल्लो समय। यसै विषयमा केही आफ्ना भावना अभिव्यक्तिहरू राख्दै आउनुभएका सागर थापा आज हामीसँग जोडिनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धुर्मुससुन्तली रङ्गशाला निकै विवादमा तानियो, कारण के हो?
होइन, धुर्मुससुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको, चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिएको जो बन्दै त्यसको संरचनामा चाहिँ सुरुवात नै एउटा कमजोरी रह्यो जस्तो देखिन आयो। सुरुको काठमाडौँमा उहाँहरूले राष्ट्रिय सभागृहमा प्रतिबद्धता सभा गर्नुभएको थियो, जुन सभामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू लगायत भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल समेतको उपस्थित थियो। त्यो कार्यक्रममा भनिएको थियो यो राष्ट्रिय महत्त्वको कार्यक्रम हो र धुर्मुससुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको रङ्गशालाको विषयमा विभिन्न टीका टिप्पणी त्यो बेला प्रतिबद्धता आयो। तर त्यसको भोलिपल्ट जो त्यो मसी सुक्न नपाउँदै जसरी देशको एकमात्र कृषि तथा पशु क्याम्पस जुन रामपुर क्याम्पस भनेर पनि चिनिन्छ, त्यो क्याम्पसले आफ्नो क्षेत्राधिकार भोगचलन गर्दै आएको जग्गालाई त्यसमध्येबाटै भित्र जुन रङ्गशालाको निर्माण हुने कुरा भयो त्यसले निश्चित रूपमा विवाद जन्मायो। किनकि हेर्नुहोस्, अब नेपाल कृषि प्रधान देश भनेर हामीले भन्छौँ नि, अब अर्को कुरा पनि यहाँनिर लाग्छ, कृषि प्रधान देश मात्र को कुराले भन्दा पनि हामी अहिले जुन तपाईँहरूलाई थाहा छ 48 सालसम्म हामी यहाँबाट चामल निर्यात गर्थ्यौँ। आज हामी परनिर्भर छौँ, कसैबाट चामल, भारतबाट हामीले चामल लिएर आयातित भरमा बस्नु परेको छ। भारतबाट 2 दिन मात्र नाका बन्द हुने भयो भने चामल लिन हामी लर्को लाग्छौँ क्या, हाम्रो तितो यथार्थ एकातिर त्यो छँदैछ। त्यस कारणले गर्दा पनि हेर्नुहोस्, अब यो परनिर्भरताको भरमा पर्नको लागि कतै चलखेल भयो कि
होइन, त्यो त बाँझै जमिन, बाँझो जमिन त्यसै पनि थियो, त्यसले निर्भरता परनिर्भरता बढाउने कुनै कुरै थिएन। त्यो भोलि पनि बाँझै रहन्थ्यो, हिजो पनि बाँझै थियो। त्यसमा उब्जनी भइदिएको भए ल उब्जनी मासेर गरे भन्ने एउटा तर्क रहन्थ्यो होला।
होइन। अनुसन्धान गर्ने ठाउँमा भनेको तपाईँ हाम्रो आँखाले हेर्नुभयो भने काठमाडौँको किर्तिपुरको बागवानी केन्द्रमा गएर यसो हेर्नुभयो भने त्यहाँ पनि यसो दुई चारवटा रोग बिरुवा नै देखिन्छ नि होइन। अहिले त यो बेलामा गएर हेर्ने भने किन राखे होला यो बेड बिरुवा, यसमा त कुनै बेलामा स्याउ एकचोटि फल्छ होला, बजारमा किन्यो भने 10,000को स्याउले काम टरिहाल्छ वा 5,000कै नास्पति मात्र फल्थ्यो होला, त्योभन्दा बढी फल्दैन थियो होला, यो अर्बौँ अर्बौँ जग्गा किन खेर गयो भन्ने हाम्रो नजर हुनसक्छ। तर त्यो के भने अनुसन्धान गर्ने विषय हो क्या। तपाईँ मदन भण्डारीको नाममा मदन आश्रित जुन अहिले जहाँबाट इन्जिनियर र ओभरसेयरको उत्पादन हुन्छ त्यो हुने कलेजको लागि हेर्नुहोस् त गोठाटारमा कसरी जग्गा लिएको छ।
हुन त तपाईँले जुन घोषणा सभा भन्नुभयो, त्यो घोषणा सभामा प्रधानमन्त्रीले कटाक्ष पनि गर्नुभएको थियो ठटौली पारामा। हुन त कलाकारसँग चिया खाने पैसा हुँदैन, 3 अर्ब 3.5 अर्ब कसरी जुटाउलान् भनेर ठट्यौली पारामा भन्नु पनि भएको थियो र सक्दैनन् पनि होला, सकेनन् भने हामी गर्छौँ, गर्न चाहिँ दिउँ भनेर प्रधानमन्त्रीले त्यतिखेर ऐक्यबद्धता पनि जाहेर गर्नुभएको थियो। हामी जसरी पनि बनाउँछौँ रङ्गशाला चाहिँ, अन्तिममा सबैले हात झिकेपछि सरकारले हात हाल्छ भन्नु नै भएको थियो नि त।
होइन, त्यो बेला सामान्य प्रधानमन्त्रीको भनाइ पनि थियो। र अर्को कुरा धुर्मुससुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकासँग एउटा सम्झौता गरेको छ। जो देशका 3वटा प्रमुख महानगरपालिका छन् का, प्रमुख महानगरपालिका भने के मानेमा भनिरहेको छ भने आर्थिक रूपमा सम्पन्न भएका महानगरपालिकाहरूमध्येमा काठमाडौँ महानगरपालिका, वीरगञ्ज महानगरपालिका र भरतपुर महानगरपालिका, यी 3वटा देशमा सम्पन्न भएका महानगरपालिका हुन् के। र सम्झौता गर्दा धुर्मुससुन्तली फाउन्डेसनको सम्झौता गर्दा उहाँले सम्झौता स्पष्टसँग भन्नुभएको छ। सम्झौतामा के भनिएको छ भने रङ्गशालाको निर्माणपछिको त्यसको सञ्चालन गर्ने कार्य भरतपुर महानगरपालिकाले गर्नेछ भनेपछि यतिखेरसम्म आइपुग्दा धुर्मुससुन्तली फाउन्डेसनको भनाइअनुसार मान्ने हो भने त्यो 3 अर्ब 52 करोड रुपियाँको महत्त्वाकांक्षी कार्यक्रम हो। त्यसैले अहिलेसम्म 42 करोड रुपियाँ लगभग उठेको छ भनेपछि अब उहाँहरूले अहिले मेची महाकाली गरेर रोही कराई गरेर विभिन्न ठाउँमा गएर वृद्ध भत्ताको पैसा पनि उठाएर अथवा खाजा कटाका पैसाहरू पनि उहाँलाई दिएर त्यो गरिरहँदा पनि उहाँहरूले अब 5-7 करोड रुपियाँ उठाउनु होला, तर उहाँहरूको महत्त्वाकांक्षी पुरा हुने हालत त देखिँदैन। त्यसैले हेर्नुहोस्, अहिले सुदूरपश्चिमको यात्राकै क्रममा जुन अप्रिय परिस्थिति आयो महेन्द्रनगर साइडमा, अब त प्रतिप्रश्न हुन लाग्यो क्या, धुर्मुसजी तपाईँले के गर्न लाग्यो, त्यो पैसा सही ठाउँमा प्रयोग हुन्छ भन्ने प्रश्न पनि आइसकेको हुनाले समस्या एकातिर छ। अब यो समस्या के हो भने हेर्नुहोस्, अब महाकालीबाट मेची पुग्दासम्मको अवस्थामा उहाँहरूको आफ्नो स्वास्थ्य स्थिति ठिक नहुन सक्छ, उहाँहरूमाथि कसै ठाउँमा कुनै किसिमको अप्रिय घटना भयो भने त्यसको जिम्मेवारी राज्यले लिन्छ, त्यो पनि परिस्थिति हो। त्यसैले हेर्नुहोस्, अब उहाँले जति गर्नुभयो त्यो सबैभन्दा ठुलो कुरो हो। भूकम्प पछाडि उहाँहरूले जसरी सिन्धुपाल्चोकको किरान चोकमा भूकम्प पीडितको लागि बस्ती बसाल्नुभयो, त्यसका लागि हामीले सलाम भन्नुपर्छ उहाँलाई। त्यसै गरी उहाँले बर्दिवासमा गएर मुसहर बस्ती निर्माण गर्नु, त्यसका लागि पनि सलाम भन्नुपर्छ। तर जति सकिन्छ त्यति गरौँ क्या। जसरी केही समय अगाडि एउटा वडा अध्यक्षले पिकनिक जाँदा मासु खानुभयो, हड्डी अड्केर मर्नुभयो होइन, त्यसै गरेर उहाँहरूलाई पनि त्यो हड्डी नअड्कियोस् क्या। आज रङ्गशालाको हड्डी अड्केर धुर्मुससुन्तलीलाई गाह्रो भएको हामीले देख्न नपरोस् भन्ने मात्र कामना हो। अब उहाँले गरिसक्नुभयो, उहाँले गरिरहेको कुरामा अब अहिले आएर फेरि अर्को कुरा लिएर आएर उहाँले रोई कराई चिच्याइ गरेर ए बाबा रेणु दालले महत्त्वाकांक्षी कार्यक्रम भनेपछि रेणु दालको पनि त महत्त्व होला नि। त्यो निर्वाचन क्षेत्र जहाँ प्रचण्ड पनि उहाँ त्यही क्षेत्रमा नि
होइन, तपाईँको भन्नै चाहिँ बन्नै पर्छ, सरकारले त्यसलाई ओभरटेक गर्नै पर्छ, धुर्मुससुन्तलीलाई हटाउनै पर्छ भन्ने हो।
होइन। यहाँ मैले अघि पनि यहाँलाई भने त्यसको जग्गाको विषयमा अब सम्मानित तथा त्यसको अदालतमा पनि मुद्दा परिसकेको छ। अब अदालतले भोलि आफ्नो निर्णय लिएला। तर अहिले भौतिक संरचना बनिरहेको बेला जब पैसा छैन, गर्नै सकिँदैन, जब अरबौँ अरबको कुरा आउँछ भने तपाईँ मागेको भरमा त्यति पैसा उठ्छ? उहाँहरूले यत्रो समयदेखि माग्दै आउनुभयो त 40-42 करोड रुपियाँ त उठ्यो त, 42 करोड रुपियाँ उठ्यो भनेपछि अब हेर्नुहोस् मान्छेले पैसा दिन पनि कम गरिसके। तपाईँले देख्नु भएको छ नि, यत्रो दिन उहाँहरूले चिच्चाएर आइसकेपछि जम्मा जम्मी करोडको पनि हिसाब आइरहेको छैन अहिले क्या। भनेपछि त अब उहाँहरू एउटा प्रदेश लागेर अर्को प्रदेश पनि सकाएर उहाँहरू अर्को प्रदेश छिरिसक्नु भएको छ। अहिले उहाँहरूको यात्रा लुम्बिनी प्रदेश हुँदैछ भनेपछि तपाईँ अब त चिन्ताको विषय भयो नि। 7वटा प्रदेश पुग्दा पनि अबको उहाँहरूको दौरान हेर्ने हो भने 3-4 करोड पनि पैसा उठ्ने हालत देखिँदैन। अब भनेपछि अब त राज्यसँग हात थाप्नु पर्यो नि त, कि छोड्नु पर्यो कि राज्यसँग हात माग्नु पर्यो, त्यही त हो नि उहाँसँग विकल्प
होइन, सबैभन्दा विवादित विषय भनेको जग्गालाई लिएर हो।
हो।
युनिभर्सिटीको जग्गा किन मासियो, त्यसमा क्रिकेट रङ्गशाला किन बनाइयो, नेपालमा जग्गा त्यही एउटा मात्रै हो भन्ने खालका प्रश्न उठेका छन् क्या अहिले।
होइन, अभियन्ता तारा बरालजीले जुन एउटा विषय उठाउनु भएको छ, उहाँले भनिराख्नु भएको कुरामा अत्यन्त सत्यता छ। हेर्नुहोस् है, तारा बरालजीले मेचीदेखि महाकालीसम्म हरेक ठाउँको सार्वजनिक जग्गाको विषयमा बोल्नुहुन्छ, राज्यले वा व्यक्तिले कब्जा गरेका जग्गाहरू चाहिँ खाली हुनुपर्छ भनेर भन्नुहुन्छ। उहाँले हरेक विषयमा एउटा सठिक आफ्नो भनाइहरू राख्दै आउनुभएको छ। काठमाडौँकै कुरा गर्नुहुन्छ भने भिरकुटी मण्डप जुन नेपाल सरकारले लिजमा दिने निर्णय गरेको थियो, त्यसको बदर गराएर उहाँले बद्रीप्रसाद नेउपाने जस्ता मन्त्रीदेखि लिएर आएर केही मन्त्री अरू मन्त्रीहरू पनि हुनुहुन्छ। त्यसै गरी समाज कल्याण परिषदका तत्कालीन सदस्य सचिव उहाँका स्वयं आफ्ना काका पर्ने व्यक्तिलाई पनि उहाँले उजुरी दिएर अख्तियारबाट मुद्दा चलाउन बाध्य बनाउनु भयो। आज भिरकुटी मण्डप जुन अवस्थामा छ त्यो तारा बरालहरूको पनि then हो है, नत्र यो लिजमा गइसक्थ्यो, कसैले यहाँ ठुलो भवन बन्थ्यो, तपाईँ हामी यसरी खुला रूपमा कुरा गर्न सक्दैनथ्यौँ। त्यसैले गर्दा तारा बरालजीले गरेका कामहरूको लागि फेरस्त धेरै कुराहरू छन् क्या। तपाईँ जसरी अघि यहाँले भने जस्तै भरतपुरमा कृषि तथा पशु क्याम्पस रामपुर क्याम्पसको मात्र जग्गा थिएन नि, त्योभन्दा बाहेक अरू पनि जग्गाहरू छन् नि। तपाईँ रत्ननगर जानुभयो भने पनि सयौँ बिघा जमिन खुल्लम खुल्ला जग्गाहरू छन् जहाँ उपयोगविहीन अवस्थामा छ। त्यसै गरी तपाईँ आउनुभयो भने तपाईँले रत्न मन्दिर जुन हामी जाँदा
एउटा सामान्य नागरिकले बुझ्ने भाषामा भन्दाखेरि नि सरकारको सम्पत्ति देशको विकासको लागि प्रयोग गर्न नपाइने
होइन, एउटा व्यवस्था छ क्या, हामीका जग्गा प्राप्ति ऐन भन्ने एउटा व्यवस्था छ क्या। जसरी अहिले नेपाल पत्रकार महासङ्घ तपाईँहरूको एउटा सङ्गठन छ महासङ्घ, नेपाल पत्रकार महासङ्घले तिलगङ्गामा जुन भवन बन्यो नि, त्यो भवन बन्दा त्यो जग्गा चाहिँ दिने कि नदिने भन्ने लामो समयको बहस बनेको थियो। त्यो बेला मैले नेपाल पत्रकार महासङ्घलाई भवन दिनुलाई जग्गा दिनुपर्छ भन्ने मध्येमा म पनि थिएँ, त्यो समितिभित्रै थिएँ म। र हामीले त्यो दिइसकेपछि मुद्दा पऱ्यो हाम्रो नाममा। हामीलाई मुद्दा परेपछि के भयो भने सम्मानित सर्वोच्च अदालतले पछि अन्त्यमा के भने भवन निर्माण भइसकेको भएको अवस्था देखिएको हुनाले तर एउटा उद्देश्यका लागि भनेर गरिएको अधिग्रहण अर्को उद्देश्यमा प्रयोग गर्न पाइँदैन र त्यो चाहिँ यो चाहिँ कानुन त बदर गर्नुपर्ने हो, तथापि भवन बनेको अवस्था भएको हुनाले यसलाई अब आइन्दा नगर्ने गरी भनेपछि त सकियो नि। भनेपछि हिजो त्यो जग्गा लिने बेलामा पनि त्यो कृषि तथा पशु क्याम्पसको लागि भन्ने लिएको जग्गा हो क्या, त्यहाँ उपयोग कतिखेर हुन्छ भन्ने कुरा समय आउँछ नि। जस्तो तपाईँले अर्को उपयोगको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कोटेश्वरको भागमा हेर्नु भएको थियो यहाँले, कोटेश्वरको भागमा पहिला पहिला के थियो भन्दाखेरि फुटबल खेल्ने पनि त्यहीँ, चना चटपटी बेच्ने पनि त्यहीँ, बदाम बेच्ने पनि त्यहीँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमान साँग्रेर गएपछि विस्तार हुँदाखेरि अझ पुगिरहेको छैन नि त। त्यो कृषि क्याम्पस पनि त्यही हदले विस्तार हुने हो नि त, होइन भन्नुहोस् न। त्यस कारणले अहिले खाली भएको जग्गाकै कुरा गर्नुहुन्छ, जहाँ पनि खाली छ नि, छैन र?
भनेपछि नदिनु पर्थ्यो क्रिकेट रङ्गशालाको लागि।
होइन, क्रिकेट रङ्गशाला वैकल्पिक ठाउँ हुन सक्थ्यो नि त। खेलकुदको विकास युवाको विकास हो, त्यो एकातिर कुरा हो। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अभाव भन्ने कुरा गर्नुहुन्छ भने हेर्नु, त्यसको सँगै अर्को रङ्गशाला पनि छ।
होइन, ठ्याक्कै स्पष्ट भाषामा धुर्मुससुन्तलीले त्यो ठाउँ चयन गरेर गल्ती गरे हो।
म आउँदैछु तपाईँको विषयमा। त्यसको सँगै अर्को एउटा रङ्गशाला छ झन्डै 5 बिघा जमिनमा।
धुर्मुससुन्तली आज काठमाडौँमा बस्नुहुन्छ क्या उहाँहरू पनि क्या। काठमाडौँको मूलपानी जुन कागेश्वरी बनहरा नगरपालिका वडा नम्बर 6 मा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला छ क्या, दुईटा बनेको छ त्यहाँ। त्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ 80% काम सकिएर त्यो बुझाउने बेलामा विवाद भएर रोकिरहेको छ क्या। त्यहाँनिर सामान्य रूपमा धुर्मुससुन्तली जस्ता एउटा समाजसेवीले हात हालिदिनु भएको त्यो सम्पन्न हुन्थ्यो नि त। यहाँ त बल हान्न पाइन्थ्यो क्या, यहाँ त अन्तर्राष्ट्रिय गेम हेर्न पाइन्थ्यो। आज त्रिभुवन विश्वविद्यालयले निर्भरता त्रिभुवन विश्वविद्यालय क्यानलाई ल त भने दया गरेको आज किर्तिपुरमा हामीले गेम हेर्छौँ नि, के होइन भन्नुहोस् न। त्यो पनि के सम्झौता छ भन्दा त्रिभुवन विश्वविद्यालय के का आधारमा दिएको हो भन्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको क्यालेन्डरलाई असर नपरी गरी मात्र कार्यक्रम गर्न पाइन्छ
होइन, जनताले स्पष्ट हुन चाहे ठ्याक्कै त्यो त्यहाँ बनाउनु, धुर्मुससुन्तलीले त्यो ठाउँमा चयन गरेर त्यहाँ रङ्गशाला बनाउनु गल्ती थियो।
होइन। जब विवाद आएपछि गर्नु हुँदैन हेर्नुहोस्, किन महत्त्वाकांक्षी कार्यक्रम विवाद त भोलिपल्टै आइसकेको थियो नि त, यो हुँदैन भन्ने कुरा त्यो बेलामै उठेको थियो। अहिलेको डिनले त मिडियामा आएर बोलि नै सक्नु भएको छ, गलत छ भनेर भन्नुभएको छ नि त। यस स्थान भनेको चयन गर्दा ठिक ठाउँमा गर्नु पर्दैन। उहाँहरू देश दसको एउटा देशको गहना, जब उहाँहरू राजनीतिक रूपमा रङ्ग उहाँहरूलाई आक्षेप लाग्न थाल्यो हो एकदम एकदम एकदम
जनताको पैसा खन्याउँदै हुनुहुन्थ्यो, आफ्नो घरको पैसा होइन, जनताको पैसा खन्याउँदै हुनुहुन्थ्यो, त्यो कुरा विचार गर्नुपर्थ्यो। र आज जनताको पैसा खन्याउने क्रममा त्यो कुरो विचार नगरेको भएर अहिलेको जुन 40-42 करोड रुपियाँ उठेको छ त्यो पनि खेर गयो। अब पनि उठ्ने सम्भावना देखिँदैन, लगभग यही नै सत्यता जस्तो देखिन्छ नि होइन?
हो एकदम। हेर्नुहोस्, किनभने 60 डिग्री सेल्सियसको गर्मीमा बसेर स्वाभिमानी नेपालीहरू जहाँ बसे पनि नेपाल प्यारो, मेरो प्यारो नेपाल भनेर उहाँहरूले आफ्ना छोराछोरीको घाँस कटाएर पठाउनु भएको पैसा आज दुरुपयोग हुन लाग्यो क्या, खोलामा जान लागिसक्यो भन्दा पनि हुन्छ क्या। अब 42 करोडको काम केही पनि भएको छैन, भर्खर अलिअलि स्ट्रक्चर बन्न थालेको छ। अब 3 अर्ब 52 करोडको महत्त्वाकांक्षी कार्यक्रम छ, त्यो कार्यक्रम अब 2 महिना रोकियो भने 60 होला, 3 अर्ब 60 करोड होला, जति रोक्यो त्यति बढ्ने हो नि त, यहाँ त बजार भाउ बढ्न थालिहाल्छ। अब त्यो पनि परिस्थिति नबनेको हुनाले उहाँहरूले अहिले एउटा कार्यक्रम लिएर आउनु भएको छ, एउटा एक सिट 1 लाख रुपियाँको कार्यक्रम छ नि उहाँहरूको होइन, नाम राख्न पाइने 24,000 सिट राख्दा 2 अर्ब रुपियाँ उठाउने एउटा महत्त्वाकांक्षी कार्यक्रम छ। अहिले कुन सिट कति बिक्री भयो भनेर यसो बुझेर हेर्दा मैले त्यहाँबाट यसो बुझेँ, मैले अरू साथीहरूसँग पनि बुझ्दा धेरै गइसक्यो होला नि त, त्यहीँबाट 2 अर्ब उठ्ने भएछ नि भनेको कहाँ हुनु, अहिलेसम्म 200 सिटको बुक भएको छैन भन्ने कुरा आयो
अहिलेसम्म मैले तपाईँहरूले तर्क जुन पेस गरिराख्नु भएको छ त्यसबारेमा कुरा गरेँ। अब जनताको जुन एउटा पक्ष र विपक्ष छ त्यसको बारेमा थोरै कुरा गरौँ। जस्तो जनताले के भन्छन् भने नि, जुन कुरो खाली गरिरहेको थियो त्यो जग्गा त्यहाँ निर्माणाधीन भइरहेको रङ्गशाला बन्नु कुन ठुलो कुरो हो? दुनियाँले लुटेर खाए, 500 बिघा जग्गा थियो, 300 350 बिघामा सीमित भएको छ। अब 20 बिघा जग्गा 4% जग्गा नै लिएको हो। 4% जग्गामाले चाहिँ के बिग्रिन्छ त कृषि विश्वविद्यालयलाई? बनाउँदा त चितवनको विकास हुन्छ, देशको विकास हुन्छ, देशको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ। तपाईँहरूलाई किन यत्रो आपत्ति, अभियन्ता किन यत्रो कराइरहेका छन् भन्छन् क्या?
होइन। एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस् है, त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले 20 बिघा जमिन सही हो, त्यस पछाडि अहिले 75-77 जिल्लाको लागि खेलकुद सम्बन्धी जानकारी लिने कक्षहरू निर्माण हुनको लागि जग्गा लिनुभएको छ उहाँले। फेरि छुट्टै अर्को पनि छ प्रोजेक्ट उहाँहरूको, त्यही जोडिएको प्रोजेक्टहरू छ। अर्को प्रोजेक्ट खेलकुद सम्बन्धी अध्ययन गर्नको लागि हुने पनि प्रोजेक्ट छ क्या। त्यो तपाईँले यो हात्तीको देखाउने र चपाउने दाँतको परिस्थिति छ क्या। स्थलगत जाउँ न अनि त्यसपछि धेरै कुरा खुल्छ क्या। अब रङ्गशालाभित्र अहिले केही अभियन्ताहरू चितवन जानुभएको भन्ने कुरा पनि हामीले यता कता सुनेका छौँ। रङ्गशालाभित्र बसेर त्यो 30 रुपियाँको टिकट काटेर यसो त्यो अटोबाट घुमेर त्यसको वास्तविक खुल्दैन। त्यसको वास्तविक रूपमा त्यहाँको डिनसँग बस्नुपर्ने कतिपय विषयहरू छन्। किनभने जग्गा चिन्ता त सामान्य कुरा होइन। तपाईँले भने जस्तै 500 बिघा जमिनमा किन घट्यो? हेर्नु, सरकारी जमिन आज र भोलि फिर्ता त हुन्छ नि, किन उनीहरूसँग त लाल पूर्जा छैन, भूस्वामी त उनीहरूसँग होइन। अब चितवनकै कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, मध्यवर्ती क्षेत्र भन्छ कि चितवनमा दुईवटा खण्ड, जङ्गललाई दुईवटा खण्डमा लिन्छ। एउटा मध्यवर्ती भन्नाले हामी जहाँ टिकट काटेर हात्तीमा घुम्छौँ नि त्यो मध्यवर्ती क्षेत्र मात्र हो, त्यहाँ मेन भागमा हामीलाई घुम्ने छुट छैन। त्यसैले गर्दाखेरि त्यो अतिक्रमित भागहरू भयो भन्ने भाषालाई लिएर आएर अनि एउटा देशकै एउटा प्रमुख क्याम्पस, जुन देशमा एकमात्र क्याम्पस जुन कृषि तथा पशुको विषयमा अध्ययन गराउने जो रामपुर क्याम्पस छ, त्यो रामपुरको जुन जग्गा जोखिम पार्न मिल्छ। आज त्रिभुवन विश्वविद्यालयको घटना हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयलाई त्यही उदाहरण दिएर त्रिभुवन विश्वविद्यालय खुम्चिँदै गइरहेछ क्या।
होइन, एउटा सामान्य जनताले नि ठ्याक्कै बुझ्ने र बोल्ने भाषा, जस्तो 4% जग्गा धुर्मुससुन्तलीले क्रिकेट रङ्गशालाका लागि लिए, त्यो लिए ल गल्ती गरे अरे, अर्को त्यो 20 बिघा 22 बिघा जुन जग्गा उनीहरूले लिएका छन् अर्को किनेर रङ्गशालाले दिए त त्यो किन यत्रो विरोध गरिराख्नु पर्यो?
रङ्गशाला किनेर दिने
रङ्गशालालाई जुन 22 बिघा ल गलत नै गरे अरे उनीहरूले, 22 बिघा जुन जग्गा लिए त्यो गलत नै गरे अरे। 22 बिघा अर्को ठाउँको किनेर रङ्गशालाको लागि किन्नुपर्ने जग्गा त्यो किनेर त्यही कृषि क्याम्पसलाई दिए भएन।
होइन, कुरा त्यो होइन,
तर सरकारले दिएको पनि छ, कुनै अन्यत्र ठाउँमा दिएको पनि छ, त्यसको विकल्प भन्ने पनि आएको छ कुरो।
एउटा कुरा के भने यो काठमाडौँ बसेर अनि के अरे माछा माछा भ्यागुतो अनि के लाग्छ धार्ने भने जस्तो कुरोले काम लाग्दैन। अब यहाँ मैले यदा कदा सुनेको छु भैरवामा पनि भयो रे, तनहुँमा पनि भयो रे। भाइ तनहुँमा पनि कृषि सम्बन्धी अध्ययन गर्नको लागि एउटा सङ्काय छ क्या, संकाय जुन त्रिभुवन विश्वविद्यालयको एउटा यो चाहिँ यो लेभलबाट छलफल हुनु पर्यो क्या, किनभने यो अध्ययनको लेभलबाट क्या। यहाँ केही साथीहरूले कसरी भन्नुभयो भने धुर्मुससुन्तलीले बनाउने रङ्गशालाको विषयमा कस्तो रङ्गशाला उहाँहरूलाई थाहा छैन क्या, रङ्गशाला बन्यो भने हामी फुटबल खेल्न जाउँला भन्ने अभियन्ताहरू पनि देख्यौँ क्या हामीले, कहाँ खेल्नुहुन्छ थाहा छैन है। अब क्रिकेट रङ्गशाला भन्दा धुर्मुस भाइले सुन्नुभयो भने ढल्नु होला उहाँलाई होइन, चिन्ता नलिनुहोस्, उहाँले अलिकति बुझाउन गाह्रो भयो, बुझाउनुपर्छ त्यो कुरा। त्यस कारणले के भन्दा तपाईँले भने जस्तो जग्गा सट्टा भर्ना के का लागि, तपाईँ अब रामपुर क्याम्पसमा हुने कुराहरू, तपाईँ बालीनाली अध्ययनको कुराहरू आउँछन् क्या, यहाँ प्रत्येक विषयको अध्ययन गर्नुपर्ने विषय हुन्छ। माछा अध्ययन गर्ने ठाउँमा लगेर भैरवामा जग्गा दिएर तपाईँ धानको अध्ययन गर्न सक्नुहुन्छ, जहाँ धान छरेर अलुवा धान छरेर धान उत्पादन हुन्छ, जहाँ पोखरी हुन्छ।
भनेपछि वैकल्पिक जग्गा दिएर पनि काम छैन।
वैकल्पिक जग्गा कहाँ दिने त? त्यहाँ विकल्प छ, रामपुर क्याम्पससँगै दिन सक्नु पऱ्यो नि त विकल्प। यदि विकल्प छ, मैले अघि भने नि, जब त्यो विवाद आइसकेपछि उहाँले जब त्यो जग्गा हुँदैन भनेर त आवाज भोलिपल्टैबाट उठेको हो नि त, जब उठिसकेपछि उहाँले विकल्पको ठाउँ खोज्नु पर्थ्यो नि त, त्यो उहाँले चुक्नुभयो क्या। जसले नेपालप्रति माया गरेर जसले पैसा पठाउनु भयो, यस्ता गलत काममा धुर्मुससुन्तलीलाई नि घाटा त हुन्छ नि, के होइन? आज यदा कदा मैले के सुनिरहेको छु भने उहाँहरू राजनीतिक दलसँग निकटता सम्बन्ध उहाँहरूको थियो र अहिले चाहिँ भरतपुर महानगरपालिकाले उहाँलाई असहयोग गरिरहेको छ भन्ने कुरा पनि सुनेका छौँ हामीले। किन भन्दा उहाँ चाहिँ नेकपा एमाले निकट रे, अहिले हल्ला त्यही छ बजारमा, अनि उहाँ चाहिँ निकटता रे।
हजुर,
अब अहिले त भरतपुरका मेयर साहब चाहिँ नेकपा माओवादी केन्द्र हुनुभयो, अब म एमाले किन सहयोग गर्ने भन्ने किसिमको भान पनि भयो भन्ने कुरा छ कि। अब जहाँसम्म अर्को कुरा
भनेपछि राजनीतिक लडाइँमा रङ्गशाला पर्यो। त्यसो भए
अब अहिले चाहिँ आयो कि मिचाइमा पर्न थाल्यो कि भन्ने कुरा हेर्नुहोस्। हामीले तपाईँले अघि प्रश्न गर्नुभयो विश्व हिन्दू महासङ्घ अथवा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको म अध्यक्षको हैसियतले भन्दा मेरै मित्र पण्डित दिनबन्धु पोखरेलले शङ्ख बजाएर हामीले उठाएको पैसा हो क्या 12-15 करोड रुपियाँ क्या। 15 करोड रुपियाँ त हाम्रो कारणले उठेको पैसा हो क्या त्यो ठाउँमा शङ्ख फुकेर।
तपाईँहरू पैसा उठाउने अनि तपाईँहरू नै विरोध गर्दै हिँड्ने,
विरोध भनेको होइन, मैले अघि भने नि त वैकल्पिक रूपमा भनेको शङ्ख फुकेर हाम्रै साथीहरूले पोजिटिभ र नेगेटिभ मैले अघि भने नि, जब कार्यक्रमको सुरुवात ठिक छ, अहिले 20 बिघामा जमिन रङ्गशाला बन्यो रे, एकछिनको मानिलिउँ न, बन्ने भयो रे भन्ने कुरा हो भने अब तपाईँलाई नै भने 3 अर्ब 52 करोड रुपियाँ उठ्छ, उहाँहरूले अब चिच्चाएर पैसा आउँछ, त्यो आउन सक्ने अवस्था छ, किनभने त्यहाँ त सरकार त आउनु पऱ्यो नि बिचमा, सरकार त कहिले
जनतालाई शङ्काको घेरामा पारिदिने नै तपाईँ लगायतका केही अभियन्ताहरू हुनुहुन्छ क्या, त्यो गलत छ, दिनु हुँदैन धुर्मुससुन्तलीलाई पैसा, यो बन्नु हुँदैन भन्ने लेभलमा तपाईँहरू उत्रिनु भएको छ।
होइन। अर्को कुरा त एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो होइन। अब यस्तो तारा बरालजी लगायतका हामी साथीहरूलाई जुन कुरो अहिले उठाएको छ, हामी राजावादी भयौँ अनि हामीले चाहिँ विरोध गऱ्यौँ भन्ने तपाईँहरूको तर्क घुमाइफिराइ हो भने खैर हामीले के भनेका छौँ भन्दाखेरि स्थान चयन त कमजोरी हो नि, त्यो कुरा त स्वीकार्नुपर्छ नि। किनभने आज त्यो कुरा स्वीकारेर भने भोलि टुँडीखेलमा आएर अरू कसैले बनाउँछन् क्या, भोलि काठमाडौँको टुँडीखेल बन्दैन क्या। तपाईँ आज भिरकुटी मण्डलको मैले अघि उदाहरण दिएँ नि, यो पनि बन्दैन भोलिका दिनमा।
अब बनाउन नदिने त्यसो भए।
बनाउन दिने नदिने त अदालतको कुरा होला, तर महत्त्व आज म धुर्मुससुन्तली कलाकारको रूपमा रुँदै चिच्याउँदै गए पनि कति पैसा उठ्छ। ए बा उहाँको स्वास्थ्य पनि छ क्या, उहाँको त मेरो छिमेकी पनि, उहाँ त धुर्मुससुन्तली त मेरो भाइ र बहिनी मेरो छिमेकी पनि चाबेलमा, उहाँहरूको अवस्था अहिले हेर्नुहुन्छ भने ज्यादा दया लाग्छ क्या मलाई त। किन दया लागिरहेको छ हेर्नुहोस् है, कसरी दया लाग्छ। उहाँको घरमा वृद्ध हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ क्या, उहाँहरूको घरमा सुनाउन अहिले उहाँहरूलाई कसैले सुनाइरहनु भएको छैन, उहाँहरूमा चिन्ता छ नि त, काम त गर्नुभएको नि। मैले उहाँहरूकोमा कुनै कालिया प्लट आएर आलिसन महल बनाउनु भएको छैन, उहाँहरूको जस्तो जिन्दगी छ त्यस्तै जिन्दगी छ, उहाँहरू त्यस्तो टाटफाट यस्तो गरेर देखाउनु भएको छैन। तर पनि चिन्ता के हो भने उहाँहरू जस्ताका कारणले गर्दा भोलि उहाँहरूलाई हेरेर चाहिँ ए धुर्मुससुन्तलीले त केही गर्न सकेन भनेर भोलि आउने समाजलाई केही गर्ने मान्छेहरूको मन भाँचिन सक्छ। त्यसैले यो चिन्ता जाहेर गरेको हामीले भोलि अदालतले भत्काउने भनेर निर्णय गर्छ, त्यो बेला त्यही कुरा गरौँला होइन। अब भत्काउनु पर्ने, अब तारा बरालजीले चाहिँ बम हानेर र अनि के अरे डोजर लगाएर भत्काउने गर्दैछ तारा बरालले भन्ने, ए बाबा कति बुझ्ने क्षमता त्यो पक्कै बुझिदिनुहोस्। किनभने अब भोलि भत्काउने निर्णय भयो भने त हातले भत्किँदैन क्या, त्यो भत्काउनको लागि कि डोजरै चाहिन्छ कि बमै होला क्या, त्यो अब विकल्पका कुराहरू होला। तर अब त्यो त भोलिको कुरा भयो। तर अहिले तपाईँलाई भन्दा कृषि क्याम्पसको जुन जग्गामा गरेर ए ठिक छ बनाउने नै भए पनि भरतपुर महानगरपालिकालाई जिम्मा दिउँ कि अबको काम त उसले गर्नु पऱ्यो, सञ्चालन गर्ने भएपछि ठेकदार बन्नु परेन
भनेपछि सागर थापा ठ्याक्कै तारा बरालको पक्षमै उभियो यसरी हेर्दाखेरि।
होइन। म विश्वविद्यालयको पक्षमा सुन्नुहोस् है, किनभने हामी पनि पैतालादेखि टुप्पीसम्म रगत पुऱ्याएर विश्वविद्यालय धाएका विद्यार्थी हौँ क्या हामी।
होइन, गलत नै थियो भने त तपाईँहरूले किन सहयोग गर्नुभयो त पैसा उठाउन?
म आउँदैछु तपाईँको कुरामा। श्रीमद् भागवत महापुराणले देशका झन्डै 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 4000 भन्दा बढी ठाउँहरूमा विद्यालयका काम भएका छन्, चौतारा निर्माण भएका छन्, सामाजिक भवनहरू बनेका छन्। श्रीमद् भागवत महापुराण यस्तो माध्यम हो पैसा उठाउन सबभन्दा सजिलो भएको थियो क्या। झन्डै झन्डै स्वर्गीय नारायण प्रसाद पोखरेल प्रथम नेपालका धार्मिक शहीद, उहाँले 2 अर्बभन्दा बढी पैसा उठाउनु भयो। त्यसै गरी उहाँका छोरा दिनबन्धु पोखरेलले बाउको बाटो समाउने बित्तिकै झन्डै अहिलेसम्म 5 अर्बभन्दा बढी रकम सङ्कलन गर्नुभएको छ। अरू यावत अरू पण्डितजीहरू पनि हुनुहुन्छ यहाँ, धेरै पण्डितहरू हुनुहुन्छ। यतिखेर मलाई सम्झना छ बालकृष्णजी जो अहिले
भनेपछि तपाईँ पनि गलत हुनुहुन्थ्यो त्यसो भए, किनभने तपाईँले त गलत ठाउँमा पैसा उठाइराख्नु भएको थियो, तपाईँको संस्थाले गलत ठाउँमा पैसा उठाइरहेको थियो।
होइन, म भन्दैछु दिनबन्धुजीले भागवत लगाएर त्यो बेला पनि प्रश्न उठेको थियो, यो गलत हुँदैछ है, गलत काम भइरहेको छ भन्दा जनताले महत्त्वाकांक्षी रूपमा भागवत सबभन्दा सजिलो पैसा उठाउन भनेर उठ्यो। तर अब तपाईँ मैले मेरो म आयोजक होइन, फेरि म मेरो आयोजनामा भएको होइन, त्यो आयोजना चाहिँ धुर्मुससुन्तली फाउन्डेसनले आयोजना गर्यो, भरतपुर महानगरपालिका सहआयोजक बन्यो, त्यो कार्यक्रम भयो, जसरी पैसा सङ्कलन भयो। तर हामीले विरोध गर्ने भएकोले भागवत नलगा पण्डित भनेर पनि त भन्थ्यौँ होला नि त हामीले। तर किन भन्यौँ भने यो भागवतको आफ्नै किसिमको शैली, आफ्नै वातावरण बन्छ भने, तर पनि त्यहाँनिरको भित्रको रात त के हो भनेपछि आज झन् बढी खुल्दै आयो नि त। त्यसपछि हेर्नुहोस् अब चिन्ताको विषय के थियो भन्दाखेरि ओए कतै बनाउन पो दिएन कि, सुरुमा त एकचोटि त मान्छेले त्यो डाङ रोग भत्काइदिए पनि थिए नि त, ए जनताले कामै गर्न दिएनन् कि भन्ने कुरा पनि उठेको थियो। त्यो कामै गर्न दिएको कि नदिएको भन्ने विषयले पनि प्रमुखता होइन क्या सर। कुरा के हो भने हो हामीले समयमा यसलाई आवाज उठाउन सक्छ भने नैतिक रूपमा हामीले पनि केही कमजोरी भोग्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, नैतिक हाम्रो जिम्मेवारी हो। तर पनि अब के यति नैतिक जिम्मेवारी लिँदैमा हामी भागीदारी चाहिँ होइनौँ है, किनभने हामी महत्त्वाकांक्षी कार्यक्रमको पक्षधर थिएनौँ, होइनौँ र रहन्नौँ पनि। किनभने हेर्नुहोस्, मैले अघि पनि निवेदन गरेँ, मेरो घाँटीमा कति कुन किसिमको के खाँदा पच्छ भनेर मलाई याद हुनुपर्छ। घाँटीबाट जे जान्छ त्यही मात्र पठाउने हो क्या। अब मलाई पच्दै नपच्दै चिज लिएर गएपछि गाह्रो हुन्छ। उहाँले किरान चोक गर्दा सबैले सलाम हाई हाई गरेका थिए नि त, उहाँले मुसहर बस्ती बनाउँदा पनि त हाई हाई गरेका थिए नि।
होइन, सहयोग गर्ने नेपाली जनताको क्षमता पनि सिद्धियो नि, कति सहयोग गर्ने, कतिलाई सहयोग गर्ने,
कति गर्ने कति गर्ने। आज राजकोटमा बनाए रवि लामिछानेजीले अस्पताल बनाइरहनु भएको छ, त्यो महत्त्वाकांक्षी थिएन क्या, 2-4 करोडको थियो, आफ्नै किसिमले गरेर अब निर्माण सम्पन्न हुन लाग्यो होइन र। हिमाली ट्रस्टले गोर्खाको बारपाकमा भूकम्पको केन्द्रबिन्दु भएको ठाउँमा विभिन्न विद्यालयहरूको पुनर्निर्माण गर्यो, त्यो थोरै महत्त्वाकांक्षी थियो, त्यो पुरा भयो क्या। उहाँहरूले गरेका दुईवटा काम पनि त पुरा भयो नि त।
जनताको क्षमताभन्दा ज्यादा गयो तपाईँको भनाइ।
सानो होइन, 7-8 करोड रुपियाँको कार्यक्रम त हुँदो रहेछ नि त, 8-10 करोडको त भइहाल्दो रहेछ त। अब 7-8 करोडको कार्यक्रममा पनि नारा दिएर फर्किने पनि त श्वेता खड्काजी आउनुभयो त, अहिले पात्र बनिसक्नुभयो नि त।
होइन, यहाँ राजनीतिकरण हुन्छ भन्ने कुरो धुर्मुससुन्तलीलाई थाहा थिएन अथवा त्यो फाउन्डेसनलाई थाहा थिएन
होइन, मैले भने नि फाउन्डेसन हुत्यो कि अथवा कस्तो हुन्छ भने नेपालीमा उहाँहरूलाई गलत बुझेको पनि होइन। कस्तो हुन्छ भने अब कसैले ए यस्तो गरेपछि डाङ जति पनि पैसा उठ्छ, अब उहाँहरू यसो घुम्न जाँदा 20-40 लाख रुपियाँ त डाङ डाङ उठी पनि हाल्यो होइन, ओहो हामी अझ धेरै ठाउँ गयो भने त मलाई 3 अर्ब भने कति हो र भन्ने पनि सोच बन्यो होला। तर 3 अर्ब 3 अर्बै हो क्या सर, धेरै गाह्रो हुन्छ क्या, जहाँ 300वटा त करोडै चाहियो क्या, त्यो उठ्न सहज छैन। उहाँहरूले यति धेरै मेहनत गरिरहँदा पनि त 42 करोड रुपियाँ लगभग त उठ्यो
भने बन्ने सम्भावना छ कि छैन?
होइन। अब सरकारी निकायले जिम्मा लिएन भने बन्दैन। हेर्नुहोस् है, हामी कहाँ यस्ता नबनेका धेरै घटनाहरू मैले अघि पनि भने, काठमाडौँको मूलपानीको रङ्गशाला जसलाई अन्तर्राष्ट्रिय सहयोग छ क्या, इन्टरनेसनल क्रिकेट एसोसिएसनले सहयोग गरेको छ, त्यो पनि आज हेर्नुहोस् त कस्तो अवस्थामा छ। क्यानले बनाउनु त बनाउँदै बनाएनन् आफूले, तर बनाउन दिएको पैसाबाट बनेको चिजलाई पनि कमिसनमा झगडा भएर सिसामा बढी पैसा खरिद गयो।
अब धुर्मुस सुन्तलीले त्यसलाई भत्काएर जस्तो जमिन थियो त्यस्तै फिर्ता गर्नुपर्छ भन्ने तपाईँको तर्क हो।
होइन, मैले तपाईँको तर्कसँग भन्दा नि भरतपुर महानगरपालिका पहिलो पटक हो या स्थानीय सरकार। नेपालको वर्तमान संविधानले 3वटा सरकारको अवधारणा छ नि त, एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार र सङ्घीय सरकार होइन। अब स्थानीय सरकारको दायित्व के त? भोलि अदालतले मानिलियो, अदालतले यो जग्गा गलत थियो भनिदियो भने त भत्किएला, थिएन भने पनि त बनाउने काम त भरतपुरको होला नि त। के अब धुर्मुससुन्तलीले छैन भने पनि धुर्मुससुन्तलीले बनाइदिन्छन् र? कति वर्षमा भन्ने धुर्मुससुन्तलीको जीवनभरै नबन्ला क्या त्यो, के होइन?
तर बन्नुपर्छ भने पनि त त्यो बेला पनि त फेरि सम्पत्तिको हानि नोक्सानी त आउला नि त, के होइन? त्यसैले गर्दा अब सरकारी निकायलाई अग्रसर गराउनुपर्छ। अब धुर्मुससुन्तलीले चिच्चाएर चाहिँ यसको पाटो हुँदैन। पहिला अब अदालतको निर्णयलाई कुरौँ, अदालतले के भन्छ भन्ने कुरा धुर्मुससुन्तलीजीहरूले पर्खिनुपर्छ है। यदि उहाँहरूले त्यो पर्खिनु भएन भने उहाँहरूलाई पनि होइन, उहाँहरूलाई जसले विश्वास गरेर सहयोग गरिरहनु भएको छ ती व्यक्तिहरूले पनि उहाँप्रति विश्वास लिँदैनन्, त्यो चाहिँ उहाँलाई गाह्रो हुन्छ। किन अदालतले पनि कुर्नु पऱ्यो नि त। भोलि जसरी प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरिरहँदा उहाँले भन्नुभएको थियो यो कुनै पनि हालतमा फर्किँदैन, दिउँसै तारा गनेर हुन्छ भन्नुहुन्थ्यो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यस्तै गरेर भोलि उहाँहरूले भत्किँदैन भनेको चिजमा गलत जग्गा होइन भनेको चिजलाई पनि सम्मानित अदालतले गलत भनिदियो भने उहाँहरूलाई त गाह्रो हुन्छ नि त्यो दिन त। त्यस कारणले गर्दा अदालतको निर्णय पर्खिने प्रक्रिया पनि उहाँले थाल्नुपर्छ। अर्को कुरा भोलि अदालतले ठिक छ यो बनाएको त ठिक रहेछ, कुनै गलत रहन्छ, यो जग्गा खाली जग्गाको बनाएर रहेछ भनेर भनिदियो भने पनि उहाँले बनाउन सक्नु अवस्था त देखिएन अहिले। उहाँहरूसँग अब 10 करोड थपे छैन।
भनेपछि सरकारले हात नहालिकन बन्ने अवस्था देखिएन।
सरकार आउनै पर्छ, सरकार आउनै पर्छ। किनभने भरतपुर महानगरपालिकाका उहाँले सम्झौता गर्नुभएको बुँदा नम्बर 6 मा प्रष्टसँग लेखिएको छ क्या, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणपछि यसको सञ्चालन सम्पूर्ण भरतपुर महानगरपालिकाको हुनेछ। त्यो लेख्न मात्र पाइन्छ भने उसको दायित्व छैन त्यहाँनिर, किनभने उसले भोलि त्यसको मालिक हुनको लागि त लगानी गर्नु पर्यो नि त, के होइन? भरतपुर महानगरपालिकालाई लगानी गर्नलाई फेरि खोजिरहनु पर्ने मान्छे नगरपालिका महानगरपालिका पनि होइन क्या। जसरी काठमाडौँ महानगरपालिकाले के गर्छ भन्दा काठमाडौँ महानगरपालिकाले हरेक वर्ष साना नगरपालिकाहरू छ नि यसको काठमाडौँ ललितपुर भक्तपुरका के अरू 26वटा महानगरपालिका छ कि 26वटा नगरपालिकाहरू साना साना छन्, त्यसलाई प्रत्येकलाई 1-1 करोड रुपियाँ दिन्छ क्या उसले सहयोग। किन भन्दा उस पैसा छ नि उसँग, त्यो पैसा त सदुपयोग गर्नु पर्यो। भरतपुर महानगरपालिकाले पनि उसका वरपर भएका जस्तै गरी उनीहरूले भरतपुर चितवन जिल्लामा भएका मात्र नभएर उनीहरूले नवलपरासी जिल्ला जस्ता जिल्लाहरूलाई त्यसो गरी उहाँहरूले लिएर आएर अनि सँगै रहेको मकवानपुर जिल्लामा भएका नगरपालिकालाई पनि सहयोग गर्नुहुन्छ क्या उहाँहरू। त्यति धनी महानगरपालिका हो। त्यसैले गर्दा एक वर्ष सहयोग नदिएर भए पनि त गरौँ न, यो महत्त्वाकांक्षी कार्य पुरा गर्न लागौँ न। प्रचण्ड जस्तो मान्छे जसले देश विदेशको उहाँले आफ्नो हाँक्नुहुन्छ, उहाँको दायित्व छैन,
यसलाई राजनीतिकरण नगरियोस्, यो रङ्गशाला बन्नुपर्छ भन्ने
बन्नुपर्छ, तर सरकारी निकाय यसमा आउनै पर्छ। अब एकदम किन कसरी सक्छ?
धुर्मुससुन्तलीले अब सक्दैनन् भन्ने तपाईँको तर्क।
तपाईँलाई मैले भने नि आज निर्माणको यति समय आउँदाखेरि तपाईँ रोएर चिचाएर कति उठाउनुहुन्छ? 3 अर्ब 52 करोडको महत्त्वाकांक्षी कार्यक्रम के तपाईँ कुर्सी बेचेर 2 अर्बको सपना देखेर हुँदैन, हाल्दैनन् के मान्छेले पैसा।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धन्यवाद।
हस्, एकदम महत्त्वपूर्ण विषयमा बोल्ने अवसर दिनुभयो। विशेष गरी मेरा प्यारो भाइ धुर्मुत र अनि बहिनी कुञ्जना घिमिरे जस्ता व्यक्तित्वहरूले जुन पहल गर्नुभएको छ उहाँहरूको मनोभावना नगिरोस्। अब तपाईँहरूले बल गर्ने होइन भाइ बहिनी, अब तपाईँहरूले सरकारलाई चाहिँ ग्वार्ने हो। र रेणु यादवले रेणु दाहालजीले जसरी महत्त्वाकांक्षी कुरा गर्नुभएको छ त्यो उहाँलाई पनि घचघचाउनुपर्छ, प्रचण्डजीलाई पनि घट्नुपर्छ। प्रधानमन्त्रीले त भर्खरै राजनीतिक पार्टीको उहाँहरूको विभाजन हुने क्रममा चितवन पुगेर राष्ट्रिय गौरवको यहाँ रङ्गशाला बन्दैछ भनेर भाषण त ठोक्नुभयो। त्यस कारणले अब छिटै आउनुहोस् है, फेरि सरकार ढल्ला, त्यसरी सरकारलाई नै घचघचाउने काम गर्नुहोस्। समयको लागि धन्यवाद।